नमस्कार साथीहरू, म हुँ खड्ग दरे र यो हो मेरो च्यानल दरे सोल्टी। यहाँहरूलाई सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईको ड्राइभिङ लाइसेन्समा रहेको मोबाइल नम्बर पुरानो भइसकेको छ, सिम कार्ड हराइसकेको छ वा बिग्रिएको छ, नयाँ नम्बर प्रयोग गर्दै हुनुहुन्छ भने अब त्यसका लागि तपाई यातायात कार्यालयमा धाइरहनु पर्ने अवस्था हटेको छ। अब यातायात व्यवस्था कार्यालयकै अनलाइन सर्भिस मार्फत आफ्नै मोबाइल वा कम्प्युटरबाट मोबाइल नम्बर अपडेट गर्न सकिन्छ। आजको भिडियोमा म तपाईहरूलाई यही नयाँ अनलाइन प्रक्रिया मार्फत घरमै बसी बसी मोबाइल नम्बर फेर्ने तरिका स्टेप बाई स्टेप देखाउनेछु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। किन मोबाइल नम्बर अपडेट गर्न जरुरी छ पहिला त्यो जानौँ। धेरैजसोले लाइसेन्स बनाउँदा दिएको मोबाइल नम्बर अहिले प्रयोग गरिरहेकै हुँदैनन्, तर ड्राइभिङ लाइसेन्समा रहेको मोबाइल नम्बर सही हुनु अत्यन्त जरुरी छ। भविष्यमा अनलाइन सर्भिस प्रयोग गर्दा, सूचना प्राप्त गर्दा, भेरिफिकेसन आवश्यक पर्दा वा अन्य डिजिटल सेवामा सही मोबाइल नम्बर हुनु आवश्यक हुन्छ। त्यसैले यदि तपाईको नम्बर परिवर्तन भइसकेको छ भने सकेसम्म नयाँ नम्बर अपडेट गरेर राख्नुपर्ने हुन्छ। यसअघि यस्ता सामान्य विवरणहरू परिवर्तन गर्नु पर्यो भने पनि धेरैलाई कार्यालय नै पुग्नुपर्ने अवस्था थियो, तर अहिले यातायात व्यवस्था कार्यालयको अनलाइन सिस्टम मार्फत यो सुविधा उपलब्ध भएकोले यी सबै काम हामीले घरमै बसी बसी गर्न सक्छौँ। कसरी फेर्ने त लागौँ कम्प्युटर स्क्रिनतर्फ। सबभन्दा पहिला अब हामीलाई ब्राउजर त चाहिनै हाल्यो हैन। तपाईले मोबाइलबाट गर्नुहुन्छ भने पनि गुगल क्रोम युज गर्न सक्नुहुन्छ। मैले पनि यहाँ कम्प्युटरबाट गुगल क्रोम नै लिएँ। सबभन्दा पहिले यातायात व्यवस्था विभागको चाहिँ नि वेबसाइटमा जानुहोला, edlvrs.bagmati.gov.np। मैले यो डिस्क्रिप्सनमा पनि राखिदिएको छु, यो त्यहाँबाट चाहिँ नि लिङ्क कपी गरेर लान सक्नुहुन्छ। edlvrs.bagmati.gov.np गरेर यसमा जानुहोस्। त्यसपछि तपाईँको यो यतापट्टि ल्याङ्ग्वेज फिचर पनि छ, तपाईँ नेपालीमा चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुभयो भने नेपालीमा आउँछ। मैले अहिलेको लागि इङ्ग्लिसमै गरेँ। र यतापट्टि दुईवटा अप्सन देख्नुहुन्छ तपाईँले, एउटापट्टि भेहिकल रजिस्ट्रेसन सिस्टमको सवारी दर्ताको लागि भयो, इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स भनिन्छ देब्रेतिर, हामीलाई चाहिएको पनि यही हो, इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स। त्यसमा कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ। तपाईँले यहाँ चाहिँ अरू अहिले तपाईँलाई चाहिएको होइन, अहिले तपाईँलाई चाहिएको भनेको ड्राइभिङ लाइसेन्स डिटेल भन्ने यो अप्सनमा चाहिँ जानुपर्छ। यो ड्राइभिङ लाइसेन्स डिटेलमा क्लिक गर्नु। त्यसपछि तपाईँले चाहिँ यहाँ आफ्नो ड्राइभिङ लाइसेन्समा भएको डिटेल चाहिँ भर्नुपर्ने हुन्छ, एक्ज्याक्ट डिटेलहरू भर्नुहोस् है, भेरिफाई हुनुपर्छ, फेरि मिलेन भने भेरिफाई हुन्न, त्यसले गर्दाखेरि मैले फटाफट भरेँ यहाँ। त्यसपछि तपाईँको लाइसेन्स चाहिँ यहाँ पुरानो फर्मेटको हो, धेरै अगाडि स्मार्ट लाइसेन्स आइसकेपछिको हो भने तपाईँको न्यू फर्मेट भयो होइन। पुरानो त्यो पहिलाको त्यो प्लास्टिकको कार्ड हुँदादेखि नै तपाईँको त्यो लाइसेन्स हो भने तपाईँको ओल्ड नम्बर हुन्छ, त्यो यस्तो खालको फर्मेटमा हुन्छ, त्यो गर्नु होला। अहिले मेरो चाहिँ नयाँ फर्मेटको हुँदैछ, यो स्मार्ट कार्डको हो, त्यही भएर तपाईँ आफ्नो टाइप छानेर चाहिँ गर्नु होला। यहाँ लाइसेन्स नम्बर चाहिँ बराबर लेख्नु होला, मैले यहाँ फटाफट इन्ट्री गर्छु। त्यसपछि लाइसेन्समै भएको चाहिँ तपाईँको जन्ममिति त्यो इङ्ग्लिस डेट लेख्नु होला एडीमा, नेपालीमा विक्रम सम्वतमा होइन। साल लेख्नु पहिला, सालको अङ्क लेख्नु, त्यसपछि महिनाको दुईवटा अङ्क लेख्नु, त्यसपछि गतेको दुईवटा अङ्क लेख्नु। त्यो चाहिँ मिल्नुपर्छ तपाईँको लाइसेन्ससँग, त्यो मिलेन भने हुँदैन है त। त्यसपछि सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि तपाईँको त्यो मोबाइलमा चाहिँ नि पहिला युज भइरहेको नम्बरमा चाहिँ ओटिपी गएको छ भनेर आउँछ होइन। तपाईँको मोबाइलमा ओटिपी अब नम्बर नभएपछि जाने कुरो भएन। त्यसपछि तपाईँले अपडेट मोबाइल नम्बरमा चाहिँ क्लिक गर्नु होला। तपाईँको आफ्नो नयाँ नम्बर फेर्नको लागि चाहिँ अपडेट मोबाइल नम्बर गर्नु होला। त्यसपछि यो स्क्रिन खुल्छ। तपाईँ यो स्क्रिन खुलेपछि तपाईँले यहाँ आफ्नो नयाँ मोबाइल नम्बर एकदमै विचार गरेर गर्नु होला, नयाँ नम्बर चाहिँ इन्ट्री गर्नु होला होइन। मैले चाहिँ यहाँ अहिले गर्न खोजेको होइन, त्यसैले मैले इन्ट्री गरिनँ, खालि देखाउनको लागि मात्रै हो। त्यसपछि मोबाइल नम्बर इन्ट्री गरेर भइसकेपछि तपाईँले यहाँ अपडेटमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि तपाईँको नयाँ मोबाइल नम्बरमा ओटिपी आउँछ है। त्यो ओटिपी चाहिँ तपाईँले 6 डिजिटको हुन्छ, त्यो नयाँ आएपछि यहाँ इन्ट्री गर्नु होला। यो सेक्सनमा इन्टर 6 डिजिट ओटिपी भनेको छ, यसमा क्लिक गरेर चाहिँ तपाईँले ओटिपी इन्ट्री गर्नु होला। त्यसपछि भेरिफाई ओटिपी गरेपछि तपाईँको मोबाइल नम्बर चाहिँ अपडेट हुन्छ है त। बस अब यति गरेपछि तपाईँको मोबाइल नम्बर परिवर्तन भयो।
अन्तमा म यहाँहरूलाई केही ध्यान दिनुपर्ने कुरा भन्न चाहन्छु। त्यो के भने मोबाइल नम्बर परिवर्तन गर्दा यी कुराहरूमा ध्यान दिनुहोस्। पहिलो, अहिले प्रयोग गरिरहेको सिम कार्ड अथवा नम्बर सक्रिय रूपमा चलिरहेको मोबाइल नम्बर मात्र प्रयोग गर्नुहोस्। दोस्रो, नम्बर टाइप गर्दा एकदमै विचार गर्नुहोस्, कुनै पनि अङ्क गलत नहोस्। तेस्रो, आएको ओटिपी कसैसँग पनि सेयर नगर्नुहोस्। र अन्तिममा, सम्भव भएसम्म आफ्नै नाममा दर्ता भएको तपाईँको व्यक्तिगत मोबाइल नम्बर राख्नुहोस्, ताकि भविष्यमा भेरिफिकेसन गर्दा सिम कार्ड होल्डर डिटेल नमिलेर कुनै समस्या नआओस्। यसरी अब नेपाली ड्राइभिङ लाइसेन्समा रहेको मोबाइल नम्बर अनलाइनबाटै सजिलै परिवर्तन गर्न सकिन्छ। यदि तपाईँले अहिलेसम्म आफ्नो नम्बर अपडेट गर्नुभएको छैन भने केही मिनेट समय निकालेर अपडेट गरिहाल्नुहोला। यसले भविष्यमा धेरै झन्झटबाट बचाउन सक्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै टेक्नोलोजी तथा डिजिटल ट्युटोरियलहरू नेपाली भाषामा हेर्न चाहनुहुन्छ भने दरिया सोल्टी युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। फेरि अर्को उपयोगी भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। तबसम्मका लागि धन्यवाद।